केटा बिजुली बालेर गुड मर्निङ होइन, फ्रम स्वयम्भूबाट है। ल केटा हो, मिठो बिहान सिन। र अर्को कुरो भन्नुपर्दाखेरि चाहिँ होइन, आज चाहिँ हामी एकदम लग्जरियस दामी गाडीमा जान्छौँ होइन। तिमीहरूले हेरेर पनि चाल पाइसक्यो होला। अगाडितिर चाहिँ हाम्रो दिदीहरू होइन, दिदीहरू पोखरा मुस्ताङको यात्राहरू। र यो के भन्छ नोबल ट्राभल्स, यो गाडी चाहिँ म हाइली रिकमेन्डेड गर्छु होइन केटा हो। किन भन्दाखेरि चाहिँ प्राइस पनि एकदम एफोर्डेबल छ होइन दमौलीसँगको, टु बी अनेस्ट भन्नुपर्दाखेरि। त्यही भएर मैले देखाइदिएको भनिदिएको होइन। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि होइन, यो गाडीको सिजन पनि होइन क्या, त्यही भएर अलिकति सस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ। र त्यही नै हो, एकदम होइन एसी पनि छ, टक्क लाएर देख्न सक्छु होइन। जस आज चाहिँ धुलो खाइन्न होइन, जस हामी स्विफ्टमा जान्थ्यौँ होला, स्विफ्टमा गइएन, स्विफ्टमा चाहिँ अब नेक्स्ट टाइम जान्छौँ अब। यही हो केटा हो, आजको भ्लग चाहिँ हाम्रो फुल मोबाइलबाट नै हुन्छ। र आउँदाखेरि चाहिँ मैले गोप्रोले गरेको थिएँ होइन, अब डाटा ट्रान्सफर गर्न नि डेन्जर झ्याउ भयो कि, र कति धेरै ठाउँहरू घुम्यो, यताउता गयो, भ्लग गर्नै पाएन, किनकि यो ब्याट्रीको कारणले हो। त्यही भएर म चाहिँ छोटो मिठो बनाउने कोसिस गर्छु। सो त्यही नै हो केटा हो। अहिले हामी ठुलो भर्याङतिर आइपुगेको हौँ। सिन यस्तो छ क्यारे, अगाडिको भ्यू त्यस्तो छ, मस्त मुस्ताङको यात्रा हो दिदीहरूको। ल केटा हो, त्यही नै हो, यतातिरको सिन यस्तो छ। ल केटा हो, बिहानी काठमाडौँ यस्तो देखिन्छ बिहानी। तर काठमाडौँ चाहिँ टु बी अनेस्ट है भन्नु पर्दाखेरि म चाहिँ त्यति ठिक लाग्दैन कि केटा हो। अब कसैले घर बनाएर होइन ला बस भने पनि नो वे के, म बस्नेवाला छैन, किनकि होइन मल्टिपल रिजन छ के। सो फ्युचरमा सिफ्ट हुनु छ भन्दाखेरि चाहिँ Pokhara will be the best है। डेन्जर छ के, एकदम लग्जरियस छ होइन। अब अलिकति एयरपोर्ट र मेडिकलको चाहिँ अलिकति ठिक छैन, यहाँ ठिक छ अलिकति। त्यो दामी भयो भने चाहिँ होइन फ्युचरमा चाहिँ पोखरा डेन्जर हुन्छ केटा हो, डेन्जरै हो कि। लेक छ होइन, त्यही माउन्टेन छ नजिकै होइन, यस्तो धुवाँ धुलो त्यस्तो पनि छैन क्या धेरै। अब त्यही हो केटा ल, त्यो भन्दै अब यहाँ आर्मीको ब्यारेक छ के अरे एउटा, यहाँबाट अब हामी इन्ड हानिदिन्छौँ। यही नै हो केटा हो आजको लागि। कस्तो हुन्छ दिन, म एकदम एक्साइटेड छु। Let's go. ल केटा होइन, तिमीहरूले अब यो हेरेर पनि चाल पाइसक्यो होला, हामी चाहिँ अब अलमोस्ट कलङ्कीतिर आइसक्यो। र दिदीहरू चाहिँ यता होइन पोखरा घुम्न जान ला रहेछ भन्नु पर्दाखेरि होइन। अब यही त हो घुम्ने सिजन होइन, लगाइसकेको छ अलमोस्ट होइन। अब सबैजना चाहिँ होइन टाइम निकाल्नु घुम्नु होइन, हामी त अब कति घुमिरहेछौँ होइन। सो ल केटा यहाँ चाहिँ यस्तो छ है, बाटोहरू चाहिँ त्यता त्यताबाट जाने भनेर। र दादा चाहिँ अहिले यता साइडमा बस्छ, किनकि त्यहाँबाट भ्यू इपिक देख्छ नि त। अस्ति आउँदाखेरि पनि त्यो साइडमा थियौँ हामी, र दादा झुकेर यतापट्टि बसेको छ। र अर्को कुरा भनेको चाहिँ यहाँबाट सिन पनि देखिन्न के। ल देख्न सक्छ केटा अर्को ग्रुप त्यहाँ दिदीहरूको, यो दिदीहरू पनि जाने हो कि। होइन रहेछ केटा हो, बाटो काट्न बसेको रहेछ, त्यसको लागि एकदम रियली सरी। ल केटा हो, त्यही नै हो, अहिलेको टाइम रहेको छ होइन। म यहाँ बिछा राखिदिन्छु। र अहिलेसम्मको जर्नी अलमोस्ट कम्फोर्टेबल छ, र खुट्टा पनि होइन कम्फोर्टेबलै हुन्छ कि यस्तो गाडीमा चाहिँ, ठोकिने दुख्ने हुन्न कि घोडा स्पेसल्ली। केटा हो, त्यता त दिदीहरू बसिहाल्यो क्यारे होइन, यता गएन दादा, दादा चाहिँ यताको सिटमा बसेको हो। र अहिले चाहिँ हामी कहाँ कटो भन्दाखेरि ठ्याक्कै मलाई पनि थाहा भएन यार केटा हो, कहाँनिर छौँ कुनि अत्तो पत्तो भएन है, जङ्गल मात्रै हो। अहिले आएपछि भनौँ ल कहाँ आइपुग्यो। ल कहाँ अहिले चाहिँ हामी होइन नौबिसे आएको हो, देख्न सक्छौ।
नौबिसीभन्दा हल्का उता थियो पछाडि होइन। ए हाम्रो दिदीहरू के हुनुहुन्छ यतातिर, लास्ट रमाइलो हुनुभएको रहेछ कि हुन्छ नि। अब गफहरू हामी चक्लेट पनि दिनुभएको छ मलाई भन्नु पर्दाखेरि बर्थडे रहेछ। मैले चाहिँ एसी बन्द गरिदिएको केटा हो, डेन्जर चिसो आयो कि बन्दै गरिदिएको ठिक छ। आँखा पनि हुन्छ नि त्यो चिप्रा लास्ट भयो चिसो लाग्यो कि त्यही भएर के चिसो चाहिँ झ्याउ भयो, गर्मी नै बेस्ट। ल केटा अहिले हामी चाहिँ यहाँ गल्छी आएको छ र गल्छी कटो भनिदिए पनि हुन्छ अलमोस्ट। ए ल भ्यू चाहिँ यताबाट पनि अलिकति राम्रो चाहिँ देखिन्न, त्यही पनि यही हो भ्यू चाहिँ है। अहिलेसम्म कस्तो देखिआएको नि। र गल्छी आयो केटा हो, गल्छी। भाइ बहिनी स्कुल पढ्न जाँदैछ, त्यो मिस होला है। यस्तै छ जिन्दगानी केटा होइन। अघि उहाँ माथि काठमाडौँको त्यो के अरे थानकोटको उकालो, त्यहाँ चाहिँ डेन्जर जाडो भएको थियो कि कुहिरो लागेको थियो होइन भन्नु पर्दाखेरि। तर अहिले यहाँ एसी ओह्रालो ओह्रालो झऱ्यौँ नि त हामी तलतिर, डेन्जर घाम देख्न सक्छ तिमीहरू पनि यहाँ। अब बिस्तारै गर्मी फिल हुँदै आइसक्यो है। उता चाहिँ एकदम चिसो छ, यता चाहिँ एकदम गर्मी के हेर न घाम, तुफानी गर्मी हुन लाग्यो। अब हामी एसी अन गरेर एउटा ल केटा एउटा मात्रै एसी अन गर्यो, किनकि हल्का हल्का घामले पोल्न थाल्यो कि। यतापट्टिको साइडमा हेर।
A little longer than a few minutes later.
ल केटा अहिले चाहिँ पुरिन्टार आयो, डेन्जर गर्मी छ यार। हामी यहाँको गाडी हो, यहाँ टन्नै छ अरू नि, गर्मी वाइल्ड छ यार। ल केटा अब फ्रेस फ्रेस भएर निस्किन्छौँ हामी। केटा दादा फ्रेस भएर पनि निस्किसकेको छ होइन। हामी भात सात त खान्न केही नि, भात चाहिँ त्यति ठिक लाग्दैन कि बाहिरको। अब हामी चाहिँ यहाँ दाइको अब पानीपुरी चटपट खान्छौँ। अघि चाहिँ गाडीबाट देखेको थिएँ र यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएको यार। पहिला चाहिँ पुरिन्टार रिट्रिटमा रोकेको त्यही नै हो। यहाँ चाहिँ हामी खान्न भन्दै नि हुन्छ केटा हो। र अर्को कुरा चाहिँ के हो केटा भन्दाखेरि चाहिँ होइन, हाम्रो साथी थियो पाण्डे, उसलाई भेट्न पर्ने थियो। यो गाडीमा आएको, यो गाडीले रोक्दैन नि त फेरि, त्यही भएर चाहिँ उसलाई भेट्न पाएन। अर्कोचोटि आउँदा चाहिँ स्योर भेट्छु होइन, फेरि नेक्स्ट टाइम आउँछौँ हामी, त्यतिखेर पाण्डेलाई पनि भेटौँला, पाण्डे साथी। र त्यही नै हो, प्लान चाहिँ टन्नै थियो खानेहरू होइन, आएन, अनि भान्जाले पनि फोनै उठाएन होइन। त्यही भएर अहिलेलाई चाहिँ यही छ अपडेट, यही नै हो केटा हो। र केटा यो गाडीले धुलो उडाएको, त्यो चटपट खान जान्छु भनेको थिएँ, अब खान्न यार, लास्टै धुवा उडा। अब हामी पनि त्यतै गएर खान्छौँ। को हो त्यहाँ एउटा केटी छ नि ठ्याक्क गाडीनिरको, त्यहाँ जान्छौँ है। हाम्रो गाडी है आएको त केटा हो, चटपट खान्छौँ हामी, पिरो होला, डेन्जर निन्द्रा लाहा। यही नै हो केटा अहिलेको अपडेट। डेन्जर गर्मी छ यार। ल केटा हाम्रो चटपट आएको छ होइन, कस्तो हुन्छ त है, निन्द्रा डेन्जर लाग्छ। सो will go with चटपट है। पिरो हाल्न भनेको थिएँ किनकि निन्द्रा लाग्थ्यो, अब चाहिँ हराउँछ जस्तो है निन्द्रा। ठिकै छ यार, त्यस्तो मिठो हुन्न जस्तो सोचेको थिएँ, मिठै छ। 10मा 7.5 केटा हो। बाटा चाहिँ डेन्जर सुतेछ के, खिच्छु भने चाहिँ मस्त भुस भएछ, खिच्नै पाएन। साँच्चै मैले त्यो देखाएको थिएँ नि जुन होइन, अब बिच बिचमा के अब त्यहाँको बजेहरूले चाहिँ खानेकुराहरू दिएको थियो कि मलाई होइन। अब जस्तै फर्स्टमा चक्लेट दिएको थियो होइन, हजमोला होला, अनि के दियो त्यहाँपछि बेलौती, अनि तिनीहरू चाहिँ क्लिपै गर्न पाएन, अरू अरू चाहिँ खिचेँ होइन, तिमीहरूले पनि देख्यो होला पुस्तकारीहरू। त्यही हो केटा, चटपट चाहिँ ओभर पिरो छ, जस निन्द्रा चाहिँ हराउँछ है। लङ ड्राइभ हिँड्दा चाहिँ होइन, गुलियो र पिरो यो चिजहरू चाहिँ बोकेर हिँड्नुपर्छ के। भात खान्थ्यो होला होइन, तर भात चाहिँ ठिक लाग्दैन कि बाहिरको चाहिँ। अब यस्तो थकाली यस्तोहरू चाहिँ खान्थेँ। टु बी अनेस्ट होइन, बिहानै खाएर निस्केको हो, त्यही भएर भात चाहिँ खान्न कि, अब खाजा खाने समय भयो नि त। त्यही भएर अब हामी के के खान्छौँ होइन, अहिले तिमीहरूलाई देखाइहाल्छु के अरे म नि। पानीपुरी पनि चाख्न मन लाग्यो यार केटा, कस्तो हुन्छ यहाँको। ल ल केटा, पानीपुरी नै हानिदिने हो ल, स्योर ल, पानीपुरी नि ल। यस्तो चना हालेको रहेछ के, यस्तो चाहिँ मन पर्दैन कि मलाई, किचिक्क हुन्छ कि। त्यही नै हो केटा हो। यताको सिन हेर्नु पर्दाखेरि यस्तो छ। त्यही हो केटा, धेरै चार्ज छैन होइन। सो हामी चाहिँ छोटो मिठो बनाउँछौँ बिरालो मान्डोको भ्लग, त्यही हो। र केटा दादाले चटपट खाएर पनि भ्याइसकेको छ होइन। पिरोको कुरा गर्नु पर्दाखेरि चाहिँ डेन्जरै पिरो थियो के। सो निन्द्रा सिन्द्रा भएको यार केटा हो। र अर्को कुरो देखाउन लागेको चाहिँ हो, त्यहाँ हेर होइन, त्यहाँ खाँदै होइन देखेको मैले, त्यहाँ चाहिँ केबल कार रहेछ क्या टक्क होइन। त्यो पोल पोलै यता कता भएन यता कि हेरी हो क्या, त्यहाँ हेरेर है त्यो बिचमा अप एन्ड डाउन भइरहेको के। र म चाहिँ डेन्जर धेरै भयो यार यहाँ केबल कार नि नचढेको। सो होपफुल्ली होइन, अब प्रे गरौँ छिट्टै आउन पाऊँ होइन, घुम्न पाऊँ, त्यही हो। अब हामी चाहिँ पानीपुरी खानालाई जान्छौँ। र त्यो खानुभन्दा पहिला चाहिँ यसलाई हल्का होइन डस्टबिन खाली केटा पानीपुरी यहाँ छ है, यो छ, यो छ चटपटे त। दादाले पानीपुरी खान्छ यहाँ।
आज पनि खाइले। पड्काइदिन्छ यसलाई।
डेन्जर मिठो हो केटा यार। डेन्जर छ है केटा। पानीपुरी 8 केटा, 8।
तिनवटा भोलि छ, एक ठाम पनि बनाएको छ।
चटपटभन्दा पानीपुरी मिठो रहेछ तर। 9 पानीपुरी केटा, 9। ल केटा होइन, अब हल्का फुल्कै बिस्कुट खान्छौँ। के हो यसको नाम?
होइन है।
पट इट भनी हाले रहेछ है केटा हो। 2 PM, 2 PM को रहेछ। भात चाहिँ खान मन लाग्दैन कि बाहिर, अलिकति गइरहेको ठाउँ भए चाहिँ होइन, जेन्युन खान्थ्यो होला होइन, तर भात चाहिँ खान मन लागेन केटा, त्यही भएर बाहिर बाहिर खाएको। बिहान पनि खाएर निस्केको थिएँ ब्रेकफास्ट, त्यही भएर। एउटा कुरो यहाँ खाएको फाइदा चाहिँ के छ भन्दाखेरि होइन, डेट ओभर चाहिँ हुन्न क्या यहाँको चाहिँ। यदि यहाँ छ भने त होइन, अन the spot भन्यो भने त पैसा धरी पाउँछ केटा। के हो यार, बियर सियर खाँदै हिँडेको त केटाहरू त यार। अर्को इन्ट्रेस्टिङ फ्याक्ट के हो भन्दाखेरि होइन, बियर लभर्सहरू होइन, जसलाई रक्सी खान मनपर्छ नि, यहाँ बियर फ्याक्ट्री चाहिँ होइन बारासिंहे यहीँ नजिक छ, जति भयो भने पाउँछ केटा हो। त्यसको लागि चाहिँ होइन यहाँ आउनुपर्छ। धारा खोली खोली खान पाउँछ के। यसको लागि प्याकेजहरू हुन्छ होइन, दिनुपर्छ कतिको लागि लिने भनेर स्पेसली है, अनि त्यो बुझ्न पर्छ। मलाई पनि थाहा छैन एक्ज्याक्टली कति हो भन्नु पर्दाखेरि चाहिँ त्यो आएर बुझ्दा अलिकति रमाइलो नि छ है। जर्मनी होइन, बाहिर देशको भाइब्स दिन्छ के, त्यो बकेटहरू राखेको होइन, डेन्जर छ केटा हो। बारासिंहे रोड यताबाट अलि उता, अलि उता हो, अलि उताबाट जानुपर्छ। र केटा हामी यो खान्छौँ अनि गाडी यहाँ चढ्छौँ यार। अब धेरै टाइम नै छैन हामीसँग, 20 मिनटको समय हो, अनि त्यहाँपछि हामी हिँड्नुपर्छ। केटा हामीले खाएको चाहिँ त्यही हो क्या अरे, हाम्रो गाडी यो हो, घन्टीहरू हाम्रो ग्याङ। ल केटा हाम्रो दिदीको फोटो खिचिदिने है दादाको मोबाइलबाट। ल दिदीहरू बस्दै अब पोज दिएर नेक्स्ट डेस्टिनेसन त्यहाँ अरे फोटो खिच्ने अर्को। ल केटा फोटो खिचेर हामीलाई त। ल नेक्स्ट फोटो ल।
ल केटा पोज दिन रेडी है। ए जङ्गल माथिको, ल ल ल। मेरो दमौली हजुर। ल केटा फोटो खिचेर नि हामी आयौँ। गर्मी बाहिर लास्टै लास्टै गर्मी। हजुर।
बाहिरभन्दा बरु भित्रै ठिक छ।
अँ, भित्र एसी छ।
ल भात खाइयो, अब सुत्यो भयो फेरिबाट होइन दिदी? जाउँ न दिदी। अब अघि औषधि लायो, अब भात लाओस् करिब करिब। लाग्ने नै त हो अब के।
ल अब हामी यहाँ चढेर निस्किन लाग्यो है केटा। फोटोको सेसन चल्दै उता। ल केटा यो रिजोर्ट नि दामी छ क्या, ब्याम्बु होला। कुनै दिन आयो भने चाहिँ जानुपर्ने खाले हो क्या त्यो चाहिँ। डेन्जरै छ यार। त्योभन्दा नि अर्को खैरेनीर पनि छ, त्यो पनि जानुपर्ने खाले छ। यतातिरको साइड चाहिँ डेन्जर धेरै रिजोर्ट छ क्या, जानु नै पर्ने। केटा डुम्रे आयो, डुम्रे डुम्रे है डुम्रे। केटा हाम्रो बन्दीपुरको डाँडा थियो। ल केटा दादा दमौली आइसकेको छ। बाटो चाहिँ दमौलीकै राम्रो हो यार, मुगलिनदेखि यहाँ हो, काठमाडौँको चाहिँ एकदम नराम्रो यार। ल केटा हो, 7 बजे चढेको गाडी अहिले कति बज्यो? 1:30, 1:30मा ल्याइदिएको हो दमौली। भन्नु पर्दाखेरि जस्ट बेस्ट थियो यार आजको ट्राभल चाहिँ, एकदम दामी खाले थियो क्या केटा भन्नु पर्दाखेरि बेस्ट यार। भिडियो लामो भयो होला, त्यसको लागि एकदम रियली सरी। र यति भन्दै यो भिडियो यहीँ टुङ्गाउँछु। यहाँ परेवाको जोडी रहेछ यार, त्यो कुरोलाई छोडिदिउँ ल। Thank you so much for watching है। बिरालो मान्डोको सिरिज यहीँ इन्ड भयो।